चोलेन्द्र शमशेरको छोरी नै नरहेको व्यक्तिलाई त हामीले छोरी भनेर सम्प्रेषण गरिसक्यौँ भने अब घटनाको वास्तविकतै नबुझिकन अगाडि बढियो भने फेरि कथा दोहोरिन्छ। तिनीहरू चाहिँ स्वास्नीवादीहरू हुन्, यो व्यवस्था नै यिनका स्वास्नीको लागि आएको हो। त्यो सार्वजनिक भएको सूचीमा सबै नेताका स्वास्नीहरूको नै नाम देखियो। शेरबहादुरकी स्वास्नीको देखियो, अशोक राईको स्वास्नीको देखियो। समानुपातिक होइन, यो समानुपातकी हो। उनीहरूलाई यो चोटिको चुनाव फलामको चिउरा हुन्छ। अब बालेन शाहको हाई हाई हुँदा राष्ट्रपति प्रधानमन्त्री भनेकाहरूले शिर निहुर्याएर त्यही सभामा टुलु टुलु निरीहता प्रकट गर्नु अनि म प्रधानमन्त्री राष्ट्रपति हुँ भन्नु, मैले तकमा विभूषण लगाएको छ भन्दै हिँड्नु लज्जास्पद कुरा होइन। तर एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, यिनीहरू त नाङ्गा बाबा हुन्। पहिलो कुरा 15 दिनभित्रमा यसलाई प्रक्रियामा हालिसक्नुपर्ने, 6 महिना कुरे। त्यसपछि 2/3 हुनुपर्ने, 2/3 पुग्ने सम्भावना नै थिएन, किन प्रमुख प्रतिपक्षलाई विश्वासमा लिएकै थिएन। त्यसपछि छानबिन समितिलाई चाहिँ 3 महिनाको, यो त नाङ्गै छ नि त, जाँदै जाँदैन उनीहरू बैठकमा। अब उनीहरू त्यस्तो आचरण गर्छन्, लास्टमा उनीहरूले चोलेन्द्र शमशेरको टाउकामा हालिदिएर के भन्यो भने भागबन्डा खोज्छन् भन्दै, भागबन्डाका मतियारहरू नै उनीहरू छन्।
डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, अब सबैभन्दा पहिला त म दर्शकसँग पनि माफी माग्छु। यो अघिल्लोचोटिको अन्तर्वार्तामा चोलेन्द्र शमशेरको छोरी भनेर एकजना महिला आइन्, त्यस पछाडि हामीले डाक्टर साहबसँग प्रतिक्रिया लियौँ, हामीले अन्यत्र पनि गऱ्यौँ, पछि चाहिँ उनी वास्तविक छोरी होइन भन्ने खालको कुराहरू आयो। अब उहाँ चाहिँ अर्कै व्यक्ति रहेको भन्ने कुराहरू आएको छ। न्युज एजेन्सीले, जो एजेन्सीले हामीलाई त्यो फुटेजहरू पठायो त्यसले पनि माफी मागेको छ, म पनि माफी माग्छु र डाक्टर साहबसँग यो गलत सूचना पुगेको भए मैले पनि माफी मागेँ। विषयवस्तुमा प्रवेश गर्छु डाक्टर साहब। यो गोठाटारमा गोली चल्यो राजधानीमै, यो चुनावको सम्मुख छ, यो गोली र बन्दुक चल्ने साथसाथै बम ब्लास्ट हुने यस्ता कामहरू पनि भइराख्थे। यो घटना आपराधिक मनोवृत्तिसँग जोडिएको पनि हुनसक्छ, तर राजधानीमा यसरी गोली चल्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब यो दुर्घटना हो अथवा आपराधिक प्रतिक्रिया पनि हुन सक्ने भयो। यत्रो ठुलो समाजमा ती कुराहरू के नयाँ भएर, मुख्य कुरा चाहिँ जस्तो अहिले नै हामीले उल्लेख गऱ्यौँ, अब चोलेन्द्र शमशेरको छोरी नै नरहेको व्यक्तिलाई त हामीले छोरी भनेर सम्प्रेषण गरिसक्यौँ भने अब घटनाको वास्तविकतै नबुझिकन अगाडि बढियो भने फेरि कथा दोहोरिन्छ, त्यतातिर नलागौँ। समाजमा आपराधिक रूपले पनि त्यस्ता कुरा भएका हुन्छन्, प्रोपेगेन्डा पनि हुनसक्छ, सरकारले पनि ध्यान विकर्षण गर्न कहिलेकाहीँ त्यस्तो कुरा गर्छ। त्यसकारण अब त्यसको सत्यापन नभइकन त्यसमा गइरहनु मलाई लाग्छ आवश्यक छैन।
त्यो विषयमा सत्यापन होस् डाक्टर साहब। अब यो अहिले राजनीतिक दलहरूले चुनावको सम्मुख भएर र देश चुनावमा होमिएको भएर समानुपातिक तर्फका उम्मेदवारहरूको लिस्ट निर्वाचन आयोगमा बुझाए, तर यो सामान्य एउटा लेम्यान बुझाइ समानुपातिक त्यस्ता व्यक्तिहरू जो पहुँचमा पुग्दैनन्, ती पहुँचमा नपुगेका र उनलाई राष्ट्रिय राजनीतिमा ल्याउनै पर्ने हुन्छ, त्यस्ता व्यक्ति ल्याउनु पर्ने क्लस्टर होला त्यो समानुपातिक भनेको। तर त्यो नभइकन नेताका श्रीमती हुनै पर्ने अथवा पहिला लाभको पद लिइसकेका व्यक्ति हुनै पर्ने, राजदूत भइसकेका व्यक्तिहरू, प्रधानमन्त्रीको पत्नी हुनै पर्ने, यस्ता व्यक्तिहरू जो विभिन्न ठाउँबाट सिफारिस पनि भएका थिए समानुपातिकमा गएर सिट कन्फर्म गर्न बसे। यो घटना र यो प्रकरणले के भन्न खोजेको छ राष्ट्रिय राजनीतिमा?
अब यो त मैले त अनेकचोटि भनिसकेँ होइन, यिनीहरू चाहिँ स्वास्नीवादीहरू हुन्, यो व्यवस्था नै यिनका स्वास्नीको लागि आएको हो। त्यसपछि यिनका छोरी, बुहारी, भाइ, भतिजा हामी जम्मै देखि नै राखेका छौँ नि। अब अहिले जे जति सूची सार्वजनिक भएको छ त्यो सार्वजनिक भएको सूचीमा सबै नेताका स्वास्नीहरूको नै नाम देखियो। शेरबहादुरकी स्वास्नीको देखियो, अशोक राईको स्वास्नीको देखियो, अब ठुल्ठुला नेताहरूका पुत्र राजकुमारहरू विमलेन्द्र निधिको नाम देखियो। अब यसमा के नयाँ कुरा भयो र? त्यसपछि बचेकाहरू जो प्रत्यक्षतर्फ अन्तर्घात र अरू कारणले सशङ्कित थिए, जस्तो प्रकाशमान र विमलेन्द्र निधिहरूले चाहिँ बिचमा आत्मबेचेर शेरबहादुरको पक्षमा कुकर्म गरेको हुनाले उनीहरूलाई जनतामा जाने हिम्मतै थिएन। वास्तवमा उनीहरू नेपाली काङ्ग्रेसको भविष्य थिए, उनीहरूको विगत पनि नराम्रो थिएन, सबै कुराहरू उनीहरू परिपूर्ण थिए। तर आत्मबेचेर उनीहरूले अब शेखर कोइरालालाई घात गरेर शेरबहादुर जस्तो अकर्मण्य र लाचार नेतृत्वको पक्षमा काम गरिसकेपछि उनीहरूको जनतामा जाने स्थिति विद्यमान थिएन।
त्यसबाट बच्नको लागि त्यस्तो सम्भावना भएका राजकुमारहरू पनि समानुपातिकमा बस्ने आफैमा लज्जास्पद कुरा छ, तर त्यसले उनीहरूको एउटा निरीहतालाई पनि बाहिर ल्याउँछ। नेपालको राजनीतिलाई चाहिँ त्यसले, नेपाली काङ्ग्रेसको राजनीतिलाई पनि त्यसले नराम्रो गर्दैन, किनभने कमसेकम केही फटाहरू, केही राजकुमारहरू त किनारा लागे, बोझ हलुको हुन्छ राष्ट्रिय राजनीतिलाई र नेपाली काङ्ग्रेसको हकमा। त्यो एउटा कुरा भयो। त्यसपछि साहु महाजनहरूले आफूलाई त्यहाँ पुर्याउँछन् पैसाको बलमा। त्यसपछि बिचौलियाहरू, कमिसनखोरहरू, डन गुन्डा आवाराहरू, तिनीहरूको पालो आउँछ। अन्त्यमा त्यहाँभित्रका हनुमानहरू, भक्तहरू, खास किसिमको त्यो आयाराम गयाराम, आइतबार एउटा समूहमा हुने, सोमबार अर्को समूहमा हुने जो आयाराम गयारामहरू हुन्छन्, ती आयाराम गयारामहरूको लागि त्यो छुट्टिन्छ। यो समानुपातिक भनेको एक प्रकारले यो पहिल्यै मान्छेले भनेको थियो, यो समानुपातिक होइन, यो समानुपातकी हो भनेर भन्थे। यसमा पातकीपनको पराकाष्ठा योचोटि देखिएको छ। यो कुनै नयाँ पनि छैन, ठुलो पनि होइन। समानुपातिक भनेकै व्यवसायको लागि, समानुपातिक भनेकै आफ्ना स्वास्नीहरूको लागि, छोरी बुहारीको लागि, साहु महाजनहरूको भ्रष्ट कमिसनखोर दलाल गुन्डा आवाराहरूको लागि भन्ने कुरा त प्रष्टै छ। यसमा के बोली भयो र यस्तो थाङ्नो कुरामा?
यो चाहिँ अहिले यी गठबन्धन भएको भएर र त्यो गठबन्धनमा जहाँ सिट बाँडफाँडमा समस्या आउँछ एउटालाई समानुपातिकमा राखेर अर्कोलाई प्रत्यक्षमा उठाउलान् भन्ने थियो कतिपयको। तर अब अहिले जुन जुन कतिपय ठाउँहरूमा चाहिँ सिन्धुपाल्चोकको हकमा, डोटीका हकमा त्यहाँ उनीहरू समानुपातिकमा नि नपरेको, जस्तो अग्नि सापकोटा भर्सेस मोहन बस्नेत दुवै प्रत्यक्षमा आउन चाहेको, उता डोटीतिर प्रेमबहादुर आले पटक पटक भनिरहेछन् नि मेरो जिल्लामा चाहिँ गठबन्धन नगर्ने अन्यत्र गर्ने हो भने सबैतिर हुनुपर्छ पनि भनिरहेछन्। त्यहाँ वीरबहादुर पलाएर र प्रेमबहादुर आलेका प्रसङ्गहरू आइरहेछन्। यो बाँडफाँड कसरी मिल्छ होला डाक्टर साहब, के देख्नुहुन्छ त्यस्तोमा?
अनि मोलतोल हुन्छ र समानुपातिक र मन्त्री अथवा राजदूत अथवा यिनीहरूको आफन्त स्वास्नी छोरी बुहारीको जस्तो भनौँ न, यिनी प्रकाशमानलाई पनि त अब स्वास्नीसँग मोलतोल गरेको रहेछ भन्ने कुरा त पछि देखिहाल्यो नि त। अब प्रकाशमानको स्वास्नीले काठमाडौँ मेयरको टिकट पाउने भन्ने त कुनै कुरा थिएन नि त। अब विमलेन्द्र निधिले कहाँ मोलतोल गरेका हुन् त्यो कुरा अब राम्रोसँग बाहिर आइराखेको छैन। अब त्यो अनुसार उनीहरूले त्यसलाई एडजस्ट गर्छन्, यसमा आत्तिनु पर्दैन, त्यही नै हुन्छ,
अन्तिममा लगेर उनीहरूले मिलाउँछन्, त्यसो भए सकसपूर्ण हुँदैन यो बाँडफाँड पनि।
कुनै सकस हुँदैन मैले देख्दा। किनभने अब अहिले त यहाँ एमाले गाँच्दैछ, स्वतन्त्रले गाँच्दैछन्, अनि टुकुचा फोरिँदैछ, बालेन शाहको हाई हाई हुँदैछ। त्यसको तुलनामा त यिनीहरू त त्राइमाम छन् नि। त्यसैले यिनीहरूले आफ्ना स्वास्नीहरूलाई प्रत्यक्षमा लानुको सट्टा समानुपातिकबाट सुनिश्चित गराए, राजकुमारहरू पनि ती निर्दिष्ट भए भनेपछि अब यी तपाईँले भनेका प्रेमाले साले भनेका त के का मान्छे हुन् र यिनीहरू त
डाक्टर साहब, अब यो जस्तो गठबन्धन गरेर पाँच पाँचवटा दलका मत एउटै चिन्हमा खन्याएर जबरजस्ती जिताउने भन्ने खालको कुराहरू भइराख्दाखेरि र जस्तै डाक्टर आर्जु राणाकै केसमा हेरौँ, पाँच पाँचवटा ठाउँबाट उहाँलाई सिफारिस पनि गरिएको थियो। त्यति हुँदाहुँदै पनि समानुपातिकमा गएर हतार हतार सिट कन्फर्म गर्नुको तात्पर्य के हो?
होइन। अब उनी त राजनीतिक व्यक्ति नै होइनन् नि। एक त राणाकी छोरी, उनीहरू प्रतिस्पर्धामा कुन चाहिँ राणाले चुनाव जितेको छ र तपाईँ देख्नु भएको छ र? पञ्चायतकालमा पशुपति शमशेरले त्यहाँ जितेको भए त्यो पुलिस प्रशासन र शक्ति शौर्यकै भरमा हो भन्ने कुरा प्रष्टै छ। अब यो अभिजात वर्गको मान्छेले त चुनाव जित्ने भन्ने विगत पनि छैन, उनीहरूको छवि पनि त्यस्तै खालको छ। अब त्यसपछि उनले चाहिँ उनी कुनै काङ्ग्रेस पृष्ठभूमिबाट पनि छैनन्, कुनै उनको विगत पनि छैन, केही पनि छैन। त्यसकारण अब यो खालका मान्छेहरूको त मनोदशा पनि एकदमै कमजोर हुन्छ। अब कमजोर मनोदशाको मान्छेले त जोखिम पनि लिन चाहँदैन। त्यसपछि यो ठाउँमा उभिएको हुनुपर्छ, होइन भने हाम्रो एउटा अनुमान त के थियो भने उनी प्रत्यक्षतर्फै जान्छन् र प्रधानमन्त्रीको लागि नै सोच्छिन् भन्ने हाम्रो अनुमान थियो। अब त्यो अनुमान गलत सिद्ध हुन पुगेको हो भने अब उनी धेरै किसिमको पहिल्यै भनिरहेका थिए, यो राधेश्याम अधिकारी हो क्यारे सायद काङ्ग्रेसकै समानुपातिक सांसद हुन्, तिनले भनेका थिए आर्जु राणाले चाहिँ प्रधानमन्त्रीको अपेक्षा कल्पना नगरेकै राम्रो भनेर। अब आखिर त काङ्ग्रेसभित्रको कुरा त हामीभन्दा बढी त उनले जान्ने कुरा भयो, उनी सही सिद्ध भए, हामी गलत सिद्ध भयौँ। त्यसकारणले ती कारणहरूले गर्दाखेरि अब आर्जु त्यहाँ छिन्, यसमा कुनै किन्तु परन्तुको त्यस्तो गुन्जाइस म देख्दिनँ।
यो अहिले सिट बाँडफाँडमा त सकसपूर्ण नहोला डाक्टर साहबले प्रश्न भनिदिनु भयो, तर भोलि मत आउने कुरोमा डाक्टर साहब, चुनाव जित्ने कुरोमा अब एमाले पनि छ, उसले पनि कतिपय गठबन्धन गरिरहेको छ, अहिले स्वतन्त्रहरू भनिरहेका छन्, राष्ट्रपति प्रधानमन्त्री सम्मुखको अगाडि स्वतन्त्र उम्मेद्वार अथवा मेयरको हाई हाई गुन्जायमान हुन्छ, त्यो हिसाबले कतिको चुनौतीपूर्ण हुन्छ ती दललाई र ती उम्मेद्वारलाई, खास गरी पुरानाहरूलाई?
अब त्यो त अब हामी 2 महिना यता छौँ, 2 महिना पर्खिनु नै राम्रो हुन्छ। रुझान, यिनीहरूको रोदन, यिनीहरूको आत्मस्वीकृति हेर्दाखेरि उनीहरूलाई योचोटिको चुनाव फलामको चिउरा हुन्छ। अब ठ्याक्कै जनताले के गर्छन्, किनभने नेपालमा जनताभन्दा पनि कार्यकर्ता बढी छन्। राजनीति एउटा समाज रूपान्तरणको मुद्दा छैन। राजनीति भनेको मोलतोल र किनबेचको विषय छ। स्वार्थसँग साटासाट हुन्छ यहाँको राजनीति, मतदान पनि त्यसरी नै हुन्छ। अब यसपल्ट के गर्छन् त जनताले? अब त्यो जनताको हातमा भएको कुरा हामीले क्लेम गर्नु उचित हुँदैन। तर सधैँ जस्तो सजिलो उनीहरूलाई छैन। हाम्रो नै भनाइ के छ भने जो आजको एउटा राजनीतिलाई लथालिङ्ग बनाउने नेतृत्व हो, यो नेतृत्व चाहिँ दण्डित हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि आह्वान छ। तर के गर्छन् जनताले त्यो हामीले भनेर हुने कुरा हुँदैन।
अब यो देखिएला पनि डाक्टर साहब, यो अहिले समसामयिकमा अर्को एउटा प्रसङ्ग छ यो विभूषणको। हरेक वर्ष यो विभूषण चाहिँ बढ्दै बढ्दै गएको पनि देखिन्छ र विभूषण पाउनेहरूमा चाहिँ आसेपासे भ्रष्टाचारमा लागेकाहरू पनि रहेछन् भनेर टिका टिप्पणी पनि भइरहेछ, कुरी कुरी भनिरहेका छन्। यो विभूषण चाहिँ हरेक वर्ष बढाउनै पर्ने, त्यस पछाडि अब नेताको श्रीमतीलाई समेत समेटेर दिनै पर्ने, त्यस्तो के बाध्यता होला? विभूषण पाउने आधारहरू तिनै हुन् कि के देख्नुहुन्छ डाक्टर साहब?
यो विभूषण पाउनेमा एउटा त त्यो आफ्नो भक्तलाई दिने कुरा भयो, अर्को नातेदारलाई दिने कुरा भयो, साहुकारहरूलाई दिनै पर्यो, त्यसपछि बिचौलियाहरूलाई दिनै पर्यो, भ्रष्ट तस्करहरूलाई पनि दिनै पर्यो। तिनीहरूको दायरा बढेरै गएको छ। त्यसपछि तकमा विभूषणको सङ्ख्या पनि बढेरै गएको छ। करोडौँको त्यसमा चाहिँ लगानी हुँदो रहेछ। यिनीहरूले त गएको वर्ष त कहाँसम्म गरे भने यति ठुलो खर्च त्यसमा चाहिँ आउन पुग्यो। त्यो अङ्कलाई व्यवस्थित गर्नको लागि तिनीहरूले चाहिँ त्यसको जुन भ्यालु हुन्छ नि त्यो वस्तुको, त्यो सुन के के जाति होला नि त त्यहाँ, त्यसको मात्रा घटाएर पनि त्यसको पैमाना बढाएको भनेर म सुन्थेँ। यो खेदजनक छ र घृणास्पद छ। मैले त यो कसले कसले पायो, केले केले पायो भनेर हेरेको पनि छैन, देखेको पनि छैन। यसको सङ्ख्या बढ्दै जानुको कारण चाहिँ यसको के अर्थ छ र? तपाईँ अहिले लोगो त लगाएर, सांसदले लोगो लगाएर यसरी छोपेर हिँड्छ, यहाँ कोही मन्त्री हुँ भनेर हिँड्न सक्ने अवस्था छ र अहिले? यहाँ अहिले मन्त्री आओस् त मान्छे हाँस्छन्, तकमा लागेको मान्छे आओस् त उता फर्किन्छन् मान्छे। यस्तो तकमा विभूषणको के अर्थ छ? ठट्टा जस्तो भयो। अब यसको त मैले देख्दा कुनै अर्थ छैन। यो तुच्छ चिज भन्ने कुरा, कसैले पद पायो तुच्छ व्यक्ति, कसैले तकमा पायो तुच्छ व्यक्तिले पायो, कोही राजदूत भयो एउटा बिचौलियाले पायो, यस रूपमा गयो नि त नेपालका विषयवस्तु। अब दुर्भाग्य प्रजातन्त्रको चेतना आएको रहन्छ हाम्रो देशमा। अहिले पनि समाजले यसलाई ठिकसँग चाहिँ एउटा ठिक संस्कृति निर्माण हुनुपर्छ भनेर आवाज दिन चाहेन, सकेन, भोग्छ उसले। अब जब उसले यस्तै कर्म गर्छ भने, गीताले भनेकै छ नि एक ठाउँमा, मान्छेले गरेको कर्म कुकर्मको परिणाम जुन रूपमा गरेको छ त्यही रूपमा उसले भोग्नुपर्छ। राम्रो गरेको छ असलै परिणाम पाउँछ, नराम्रो गरेको छ खराबै परिणाम बिहोर्नुपर्छ। यिनीहरूले पनि ढिलो चाँडो। अब यो बालेन शाहले, हर्क साम्पाङले थरर पार्नु, बालेन शाहको हाई हाई हुँदा राष्ट्रपति प्रधानमन्त्री भनेकाहरूले शिर निहुर्याएर त्यही सभामा टुलु टुलु निरीयता प्रकट गर्नु, अनि म प्रधानमन्त्री राष्ट्रपति हुँ भन्नु, मैले तकमा विभूषण लगाएको छ भन्दै हिँड्नु लज्जास्पद कुरा होइन। तर एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। यिनीहरू त नाङ्गा बाबा हुन्, यिनीहरूलाई लाजै हुँदैन। पशुपतिको नाङ्गेश्वरलाई सरदाम देखाएर उत्तानो टाङ लाउँदा कहिल्यै लाजको अनुभूति, लाज पनि लजाउँदो हो बरु, ए त्यहाँ त नाङ्गा बाबा हुनुहुँदो रहेछ भन्छन् अनि ढोक्छन् र सन्तान उत्पादनको अपेक्षा गरेर दिदीबहिनीहरू त्यहाँबाट बाहिरिन्छन्। अब यसको के दबाई छ? मलाई लाग्छ हाम्रो सामाजिक मूल्य नै त्यस्तै छ, हाम्रो धार्मिक मूल्य नै त्यस्तै छ। त्यसको फल समाजले भोगिराखेको छ। दिन प्रतिदिन आम मानिसहरू चाहिँ सकसपूर्ण जिन्दगी, अब आर्थिक अभाव, रोजगारीको अभाव, अब विकृति विसङ्गतिको बढोत्तरी, यही कारणले त भएको हो नि।
किनभने राम्रो गर्दा राम्रो हुन्छ, गर्नुपर्छ, पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ भन्ने छैन नि त। गणेश प्रवृत्ति हाबी छ। यहाँ हामी कुमार प्रवृत्तिको कुरा गरिरहेछौँ, कुमार प्रवृत्ति हाबी नै छैन यहाँ। गणेशहरूलाई, भक्तजनहरूलाई विभूषण दिनुपर्ने र तिनीहरूको दायरा बढेको बढै गएको जस्तो भनौँ न, अब क्याबिनेटै पनि यिनीहरूले चाहिँ, यिनी शेरबहादुरले त 67 सदस्यसम्म सरकार बनाएका थिए विगत समयमा। अमेरिकामा गएको बेला यत्रो ठुलो क्याबिनेट के गरेको भन्दा उनले खुल्लम खुल्ला सभाको 10% क्याबिनेट बनाउने संवैधानिक व्यवस्था हो। 600 सभासद हुँदा यसको 10% भनेको मोर देन 60% हुन्छ। अहिले 55-56 मात्रै मन्त्रीहरू छन्, यो त 60 नाग्ने हुन्छ भनेर त्यहाँका भक्तजनहरूलाई धाकधम्की लगाएर शेरबहादुर यहाँ आए। 60 मात्रै गराएनन् कि उनले त 67 सदस्यीय क्याबिनेट बनाइदिए। अब जहाँ यो तरिकाले पहिलो कुरा 15 दिनभित्रमा यसलाई प्रक्रियामा हालिसक्नुपर्ने, 6 महिना कुरे, त्यसपछि 2/3 हुनुपर्ने, 2/3 पुग्ने सम्भावना नै थिएन, किन प्रमुख प्रतिपक्षलाई विश्वासमा लिएकै थिएन। त्यसपछि छानबिन समितिलाई चाहिँ 3 महिनाको हेर्ने हो भनेदेखि अहिले जो प्रधानमन्त्री छन् उनलाई प्रमुख प्रतिपक्षमा बस्नको लागि जनताले मत दिएको हो 72को निर्वाचनमा। अनि प्रचण्डलाई चाहिँ वामपन्थ र स्थिर सरकारको पक्षमा चाहिँ मतादेश दिइएको हो। अब अहिले यो प्रतिनिधि सभाको समयावधि कहिलेसम्म हुने भन्ने कुरा, प्रधान न्यायाधीशको प्रकरणलाई दोस्रो हाउसमा पनि प्रविष्ट गराउने कि यही हाउसले त्यसलाई चाहिँ छिनोफानो गर्नुपर्ने, प्रधान न्यायाधीशकै हकमा जसले उनको विरुद्धमा चाहिँ मुद्दा अभियोजन गरेको छ, अभियोग अभियोजन गरेको छ, तिनीहरू नै न्यायाधीश पल्टेर चाहिँ बस्न पाउने कि नपाउने। अब यावत कुराहरू संविधानको मलाई लाग्छ विकृत प्रयोग हो। यो हिसाबले हेर्ने हो भने जे 7 सालदेखि उठेको नाराको आधारमा संविधान सभा मार्फत संविधान बनाउने र त्यसबाट जे सपना बाँड्ने कुरा भयो तदनुरूप आचरण भए जस्तो मलाई चाहिँ लाग्दैन। र यी 7 वर्षहरू पनि त्यसरी नै गुज्रेर गए भन्ने कुरामा म आफू चाहिँ प्रष्ट छु। 7 वर्ष पनि नभनौँ, 5 वर्ष भनौँ। र जे रूपमा उनीहरूले अभ्यास गरे त्यहाँ काहीँ पनि कथनी र करनीको बिचमा म तालमेल देख्दिनँ। उनीहरूले भनेको एक थोक छ, गरेको अर्कै थोक छ। त्यसकारण लोकतन्त्रमा चाहिँ गराइ र भनाइमा अहिले मान्छेहरूको सबैभन्दा ठुलो आश्चर्य के छ भने खुल्लम खुल्ला सभामै गएर, प्रतिनिधि सभाकै बैठकमा गएर झुटमुट बोलेर हिँड्छन् उनीहरू। म अहिले पनि सम्झिन्छु, पछिल्लोचोटि बाबुरामले त्यो बोल्ने क्रममा तपाईँहरूले किन चाहिँ यति बढी दल बदल्ने काम गर्नुभयो, कहिले यो दलमा कहिले ऊ दलमा, यो किन भएको भन्ने कुरा ध्यान दिनुपर्छ भनेका छन्। जबकि दल बदल्नमा सबैभन्दा माहिर बाबुराम नै देखिएका छन्। अब बाबुरामबाट यो भइसके, बाबुरामबाट नै यो भइसकेपछि त अनि तपाईँ जुन लेमेन, अनि तपाईँ एउटा अहिले सोसियल मिडियामा देखिरहेको हुनुहुन्छ नि, लामोलाई लामो पनि भन्न नजान्नेको एउटा शब्दावली त्यहाँ सुन्नु, योभन्दा पहिला पनि त्यस्ता सुनिएका थिए। त कसलाई के भन्नु अब हामी भनेको नि। अब यो भन्यो भने हामीहरू नन नेपाली स्पिकिङ हो, हामीमा यस्तो मिस्टेक हुनु स्वाभाविकै हो भन्छन्, कहिलेकाहीँ जिब्रो पनि रड्किन्छ भन्छन्। अब यो होइन पनि भन्न सकिने कुरा भएन, तर संवेदनशीलता पूर्णत हराइसक्यो नेपालको राजनीतिबाट। उनीहरूले लोकतन्त्र भने पनि, जनयुद्ध भने पनि, अघि तपाईँले 17,000 के के भन्नुभयो, जे भने पनि त्यो सबै उनीहरूले एउटा राजनीतिक व्यवसायको रूपमा आफ्नो छोरीबुहारी स्वास्नीलाई मालामाल गराउनको लागि, अर्थोपार्जनको लागि एउटा धन्दाको रूपमा उनीहरूले यो गरेको रहेछ भन्ने कुरा चाहिँ अब मलाई लाग्छ पर्दाभित्र रहेन। खालि यसलाई हामी मान्छौँ कि मान्दैनौँ, यसबाट हामी उक्सिनेपट्टि छौँ कि छैनौँ, यो मात्रै प्रश्नको रूपमा म रहेको देख्छु। बाँकी त मैले देख्दा नाङ्गै छ।
डाक्टर साहब, अब अहिलेको लहर पुराना दलभित्रको उकुस मुकुसको एउटा छनक भने पनि अब पटक पटक यो कुराहरू आइरहेका छन्, बाहिर मान्छेहरूले पनि भनिरहेका छन् भारत त्यत्रो अर्थतन्त्र भइसक्यो, विश्वको पाँचौँ, चीन पहिलो हुँदैछ, अनि हामी अझै पनि राजनीतिक रूपमा खास गरी अब यो चुनाव सकिएपछि पुष्पकमल दाहाल जसले यो संविधान ल्याए, संविधान जारी गर्न भूमिका खेले, संविधान सभाबाटै संविधान भन्थे, शासकीय स्वरूपमा सन्तुष्ट छैनन्, फेरि चाहिँ अर्को कुराहरू भनिरहेका छन्, सडकमै उत्रिने कुराहरू भइरहेछ, राजनीतिक रूपमा नै व्यवस्थापन अनि ती राजनीतिक रूपमा भएका दलहरूलाई चाहिँ अरू नयाँहरूले चुनौती दिइरहेको अवस्था, यो तरलपूर्ण अवस्थामा अबको निकास चाहिँ के देख्नुहुन्छ, कस्तो होला?
होइन, निकास त नेतृत्व प्रतिस्थापनबाट एउटा सकारात्मक राजनीतिक अभ्यासको निर्माण, योभन्दा अर्को निकास छैन। तर सहजै निकासले त्यो बाटो लिएला भने जस्तो पनि मलाई लागिराखेको छैन। किनभने स्वतन्त्रको नाममा जे प्रवृत्ति र पात्रहरू अगाडि आएको देखिन्छ उनीहरूले राजनीतिलाई सहजै अवतरण गराउलान् भन्ने जस्तो मेरो दिमागले मान्दैन। अब त्यस्तो बेलामा केही त्यस किसिमका मानिसहरू पनि निर्वाचित भएर त्यहाँ पुग्लान् मैले माने, तर त्यसको केही पनि अर्थ बन्दैन। खालि एउटा आवाज मात्रै त्यहाँ जाने प्रयास होला भनौँ न, उनीहरूले निष्ठाका साथ काम गर्छन् गर्दैनन्, ती मान्छे कस्ता हुन् के हुन् कसैलाई केही थाहा छैन नि त। जस्तो अहिले बालेन शाहकै कुरा आएको छ, उनको यात्रा कहाँसम्म हो, उनी कसरी त्यहाँ आइरहेछन्, उनी को हुन् थाहा पाइँदैन नि त। किनभने एक्कासी उनी त्यहाँ पुगिरहेछन्। हर्क साम्पाङको कुरा पनि त्यही हो, भोलि रवि लामिछाने आउलान् त्यही कुरा भइहाल्यो, रविन्द्र मिश्रलाई त हामीले देखि नै हाल्यौँ। अब कतिपय पुराना राष्ट्रसेवकहरू पनि राजनीतिको अखडामा आउने भन्ने छ। अब मैले देख्दाखेरि राजनीति राष्ट्रसेवा जस्तो फाँट होइन, त्यो अलिकति विशिष्ट हो र अर्कै हो। त्यसका लागि अर्कै प्रविधि पनि आवश्यक पर्छ। त्यसकारण एकैचोटि राजनीतिमा सफल भइहालिन्छ र यसले चाहिँ नयाँ एउटा गन्तव्य पहिलाइहाल्छ भन्ने कुरामा मलाई विश्वास छैन। अब भोलि के हुन्छ त्यसबारेमा हामीले अघि पनि भन्यौँ कि त्यो त जनताको जुन मतादेश सम्बन्धमा निर्णय गर्ने जुन सार्वभौम अधिकार हो त्यसमा हस्तक्षेप गर्ने ठाउँमा हामी छैनौँ।
यो प्रणाली नै अलिकति उपयुक्त नभएको कारणले गर्दाखेरि देश विकासमा फड्को मार्न नसकेको हो त। कार्यकारी राष्ट्रपति हिजो यो संविधान सभाबाट संविधान आए पछाडि चाहिँ भन्ने थियो, त्योभन्दा अगाडि गणतन्त्र आए पछाडि चाहिँ यो राजाको कारणले भएन भन्ने थियो। यो गणतन्त्र आइसकेपछिको पनि यो 15 वर्ष जस्तो गइसक्यो, त्यस पछाडि फेरि संविधान जारी भएको हामीले भर्खर चर्चा गरिरहेको छौँ, 7 वर्ष गइसक्यो। भनिसके पछाडि अब फेरि होइन, यी कुनैले भएन, अब प्रत्यक्ष कार्यकारी आइसकेपछि भन्ने कुराहरू आयो। भनेपछि यो के कारणले देश बन्न सकेन? अब यहाँ कोही बस्नै मान्दैन देशमा, कोही रहनै सक्दैन, भएकाहरू पनि कसैलाई पनि सन्तोष छैन। अब यो पटक पटक हामीले यही विषयमा चर्चा गर्छौँ। के लाग्छ डाक्टर साहब तपाईँलाई यसमा?
होइन, यो त यो एउटै व्यक्तिले गर्दा यस्तो भएको हो, यसमा कुनै इफ बटमा हामी नजाउँ, कन्फ्युज क्रिएट नगरौँ। एउटै व्यक्तिको कारणले आजको स्थिति आएको छ, त्यो भनेको यसको मूल नेतृत्व हो। तपाईँ विश्वविद्यालयमा जानुभयो भने भिसी यसको लागि जिम्मेवार छ, प्रहरी प्रधान कार्यालयमा जानुभयो भने आइजी यसको लागि जिम्मेवार छ, निजामतीमा जानुभयो भने जो मुख्य सचिव हुन्छ ऊ यसको लागि जिम्मेवार छ, दलमा जानुभयो भने माओवादीमा प्रचण्ड जिम्मेवार छन्, एमालेमा केपी ओली जिम्मेवारी छन्, काङ्ग्रेसमा शेरबहादुर जिम्मेवार।
मुख्य सचिव
यसमा बट इफको कुनै गुन्जाइसै छैन। त्यो व्यक्ति ठिक हुने नहुने कुराले सबै कुरा चाहिँ निरूपण हुन्छ। जस्तो देङ सियापिङ एउटै व्यक्ति होइन त। मैले चाइनाको भ्रमण गरेको थिएँ केही वर्ष अगाडि, उनीहरूले त्यसमा तिनवटा स्टेज भन्दा रहेछन् चिनिया इतिहासलाई। देङ सियापिङले आधुनिक राज्य प्रणाली अथवा गणतन्त्रको जग, not Deng Xiaoping, Sun Yat-sen, doctor Sun यातसेनले त्यहाँ गणतन्त्रको जग बसाले, फर्स्ट स्टेप। त्यसपछि माओ त्सेतुङले चीनलाई स्वतन्त्र बनाए, सेकेन्ड स्टेप। देङ सियापिङले चाहिँ आजको चीनको परिकल्पना गरे र चिनिया समाजले, चिनिया विकासले, अघि तपाईँले एक नम्बरको अर्थतन्त्र भन्नुभयो, त्यो यही बाटोबाट भएको त छ नि। अब यसमा सन यातसेनले पुँजीवादी गणतन्त्र ल्याइदिए, माओ त्सेतुङले देशभक्तिपूर्ण साम्राज्यवाद विरोधी आन्दोलनको नेतृत्व गरे, चीनलाई स्वाधीन बनाए। देङ सियापिङले चार आधुनिकीकरणका सिद्धान्त लिएर आएर चाहिँ आजको चीनको परिकल्पना गरे। यहाँ कहाँ कुन चाहिँ सिस्टमले काम गर्यो, कुन चाहिँ संरचनाले काम गर्यो, कुन चाहिँ संरचनाले काम गरेन त। त्यसकारण मेरो निष्कर्ष के छ भने महत्त्वपूर्ण प्रश्न प्रणाली होइन, महत्त्वपूर्ण प्रश्न चाहिँ आचरण र संस्कार हो। तपाईँले आचरण र संस्कार सुधार्नु भएन भने तपाईँ कम्युनिस्ट भए पनि तपाईँले समाजलाई रूपान्तरण गर्न सक्नुहुन्न। यहीँबाट हेरौँ न हामी, अब गिरिजाप्रसाद कोइराला होइन, निर्दलीय व्यवस्थालाई प्रतिस्थापन गर्ने गरी जनताबाट अनुमोदित भएर प्रथम जननिर्वाचित सरकार प्रधानमन्त्री भए बहुदल पुनर्स्थापना पछि 3 वर्षमै उनले मध्यावधि ठोकिदिए, गिरिजाले मध्यावधि ठोकिदिए, अल्पमतको सरकार बन्यो एमालेको, मनमोहन अधिकारीले सत्ता छोड्नु पर्नेमा 9 महिनामै फेरि अर्को मध्यावधि ठोकिदिए। अब यसको दोष तपाईँ कसलाई दिनुहुन्छ? संविधानमा प्रधानमन्त्रीले मध्यावधिको सिफारिस गर्न पाउने सम्बन्धी संवैधानिक व्यवस्था छ, त्यसलाई प्रयोग गर्दै गिरिजाले पनि त्यो अधिकार प्रयोग गरे, मनमोहनले पनि त्यो अधिकार प्रयोग गरे। त्यसको आधारमा 72 सालको संविधानमा अहिलेको नेतृत्वले चाहिँ यो नगरौँ, मध्यावधि सम्बन्धी व्यवस्थै नगरौँ भनेर उनीहरूले त्यो सम्बन्धी उल्लेखै गरेनन्। उल्लेखै नभएको अधिकार प्रयोग गरेर फेरि केपी ओलीले मध्यावधि नै ठोकिदिए। तपाईँ कसलाई दोष लगाउनुहुन्छ? लगाउनुहोस्। संविधानलाई दोष लगाउनुहुन्छ, नेतालाई दोष लगाउनुहुन्छ, समाजलाई दोष लगाउनुहुन्छ, व्यवस्थालाई दोष लगाउनुहुन्छ, कसलाई दोष लगाउनुहुन्छ? अहिले कार्यकारी राष्ट्रपतिको भन्ने कुरा छ। अब कार्यकारी राष्ट्रपति चाहिँ को हुन्छ त? तपाईँ म त हुँदैनौँ होला। तपाईँ म भइहाल्यौँ भने पनि कस्ता हुन्छौँ त्यो पनि परीक्षण गर्न बाँकी नै विषय भयो। किनभने हामीले शेरबहादुरलाई परीक्षण गऱ्यौँ, केपी ओलीलाई परीक्षण गऱ्यौँ, प्रचण्डलाई परीक्षण गऱ्यौँ, फरक त परेन केही पनि। उही स्वास्नीवाद, उही नातावाद, उही फरवावाद, उही कृपावाद। अब समानुपातिकबाट हुन्छ भन्ने कुरा भयो। अहिले हामीले समानुपातिकको सम्बन्धमा कुरा गऱ्यौँ, समानुपातिकमा ल्याउने विधि ल हेर्नुहोस्, यति हामीले आलोचना गऱ्यौँ कि यो स्वास्नी छोरी बुहारीको फेर समात्ने काम नगर, उनीहरूलाई छुँदै छुँदैन, फेरि सबले आफ्नो स्वास्नी अगाडि सारेको छ। एउटा नेताले त ल गल्ती गर्यो, अनि अर्को नेताले, अर्कोले गर्यो अनि तेस्रो नेताले, अनि त कसलाई दोष लगाउनुहुन्छ? समानुपातिक प्रणालीलाई दोष लगाउनुहुन्छ, अनि संवैधानिक राष्ट्रपतीय व्यवस्थालाई दोष लगाउनुहुन्छ, अस्थिरतालाई लगाउनुहुन्छ, स्थायित्वलाई लगाउनुहुन्छ, संयुक्त सरकारलाई लगाउनुहुन्छ, मिलिजुली सरकारलाई लगाउनुहुन्छ, हारेका हारुवाहरूलाई दोष लगाउनुहुन्छ, हारेका हारुवा दुम्बाहरूलाई राजदूत बनाएर पठाउने प्रक्रिया केलाई चाहिँ दोष लगाउनुहुन्छ तपाईँ? प्रणालीको कुरा होइन, यो आचरण संस्कारको कुरा हो। कुनै पनि व्यवस्थालाई देश र जनता राष्ट्रिय समृद्धिको पक्षमा पार्न चाहँदाखेरि अब ली क्वान you त्यही व्यवस्था थियो, महाथिर मोहम्मद त्यही व्यवस्था, पाक चुङ ही जसले चाहिँ आधुनिक साउथ कोरिया निर्माण गरेका हुन्, पाक चुङ ही सैनिक शासक थिए, तानाशाहीले पनि राष्ट्र निर्माण गरेको यो हिसाबबाट पाकचुङ यो ली क्वान युलाई सोधेकै थियो, तिमी त डिक्टेटोरियल खालको छौ भन्ने छ, तिमी कस्तो किसिमको शासक हो भनेर पत्रकारले सोद्धाखेरि म कस्तो किसिमको शासक हुँ doesn't matter, if I am able to give the result to the people then that's enough भनेको छ उनले। नभन्दै एउटा सानो टापु हो सिङ्गापुर भनेको, आज संसारको अर्थतन्त्र भइरहेछ। जापान पनि दोस्रो विश्वयुद्धमा विनष्ट भयो, अहिले ऊ रिकभर भएर संसारकै दोस्रो तेस्रो अर्थतन्त्रको रूपमा आजसम्म रह्यो। अहिले मात्रै चिनले उछिन्ने कि भन्ने भइरहेछ। त्यसकारण प्रणाली भन्ने कुरा सेकेन्ड हो भन्ने देखिन्छ, नेतृत्व पहिलो हो भन्ने देखिन्छ। त्यसै पनि भनिएकै छ, कुनै पनि देशको इतिहास भनेकै महान जीवनको व्यक्तित्व हो भन्ने भनाइ नै छ, त्यो हो भन्ने पनि लाग्छ। जस्तो साउथ अफ्रिकाको इतिहासभन्दा पनि नेल्सन मण्डेलाको इतिहास महान छ, चिनको इतिहासभन्दा पनि अघि हामीले उल्लेख गरेका तिनवटा नेताहरूको समर्पणको कारणले आज चिन विश्वको एक नम्बर अर्थतन्त्र हुन गइराखेको छ। त दोस्रो विश्वयुद्धमा चर्चिलले लिड गरे, निर्वाचित प्रधानमन्त्री अर्कै थिए इत्यादि थियो त्यहाँ, तर चर्चिलले टेकओभर गरे, सुरक्षित दोस्रो विश्वयुद्धमा युकेलाई चाहिँ अवतरण गराइदिए। त्यस कारणले यो प्रणालीभन्दा पनि संस्कार आचरण निर्णायक र महत्त्वको हो कि भन्ने मेरो आफ्नो चाहिँ इम्प्रेसन त्यो छ। एकचोटि यो बारेमा एक ठाउँमा हाम्रो नोकझोक भएको थियो, त्यति बेला पहिलो संविधान सभा चल्दै थियो, एउटा क्रममा हामीलाई पनि बोलाएको थियो, यो संसदीय समितिकै कुरा थियो। त्यसमा मैले यो कुरा गर्दाखेरि अहिले पनि म सम्झिन्छु, एकजना बस्नेत भन्ने सांसद थिए माओवादीका, तिनको नाम बिर्सिरहेको छु म, यो जाजरकोटका हुन्।
शक्ति बस्नेत।
शक्ति बस्नेत। अनि उनले चाहिँ त्यसमा के भने तपाईँ जस्तो अब पढे लेखेको व्यक्तिले यस्तो भनिदिनु भएन, किनभने प्रणालीको पनि त्यतिकै अर्थ हुन्छ। जस्तो समानुपातिक महिला, दलित, अन्य आरक्षण सम्बन्धी व्यवस्थाहरू त्यो भएको हुनाले नै दलितहरू त्यहाँ पुगिराखेका छन्, महिलाहरू त्यहाँ पुगिराखेका छन्, अन्यहरू त्यहाँ पुगिराखेका छन्। त्यसकारण प्रणालीको महत्त्व हुँदैन भन्ने कुरा होइन र प्रणाली नै सर्वप्रथम हो भन्ने तर्क उनले लिएर आए। म अलिकति हच्केँ, किनभने प्रणालीको अर्थै होइन भन्ने कुरा वास्तवमा म अलिकति अतिवादी भएँ कि भन्ने नै लाग्यो मलाई। त्यसपछि म के भन्न थालेँ भने प्रणाली पनि भन्न थालेँ म। प्रणाली पनि आफ्नो ठाउँमा महत्त्वको त छँदैछ, तर निर्णायक भनेको चाहिँ आचरण र संस्कार नै हो। किनभने जस्तो यिनीहरू सबै स्वास्नीवादी भन्नु, शक्ति लम्सालले पनि स्वास्नी नै अगाडि बढाएको होला, शेरबहादुरले पनि स्वास्नी नै अगाडि बढाएको छ। अब अशोक राई चाहिँ समावेशी के के भनेर चाहिँ एमालेबाट विभाजित भएर यो पार्टी गठन गरेका होइनन्, होइन? फेरि किनभने अब के भन्ने है, म सुशीला श्रेष्ठलाई पनि चिन्छु, अशोक राईलाई पनि चिन्छु, जम्मैलाई चिन्छु। सुशीला श्रेष्ठको योगदान अशोकको भन्दा पनि राम्रो छ, तर यही चिन्तनले गर्दाखेरि उनीहरूले चाहिँ सुशीला श्रेष्ठलाई टाउकै उठाउन दिएनन्। जनताहरू त्यस्तै छन्, तल जाउँ झ्यान्कै भोट हाल्दैनन् भनेपछि त समानुपातिक मार्फत कहिलेकाहीँ प्रतिनिधित्व गराउने कुरा हुन त अब सांसद मन्त्री हुँदा मात्रै राजनीति सफल भएको मान्ने कि राजनीति भनेको एउटा आदर्श हो, त्यागो बलिदान भन्ने कुरालाई मान्ने भन्ने डिबेट पनि यहाँनिर केन्द्रमा नआउने भन्ने कुरा होइन। त्यो बेला बीपी कोइरालालाई एकजना पत्रकारले तपाईँ राजनीतिक रूपमा असफल हुनुभयो भनेर किन यसको कारण भनेर सोद्धा बीपीले के भनेको थियो भने तपाईँ केलाई सफल भन्नुहुन्छ? यदि पावरमा जाने कुरा मात्रै सफल तपाईँ भन्ठान्नुहुन्छ भने त क्राइस्ट पनि असफल भए, गान्धी पनि असफल भए। त राजनीति भनेको एउटा आदर्शमा लगातार समर्पित भएर लाग्ने एउटा गन्तव्य हो भने त्यो काम त मैले गरिरहेको छु नि, म कसरी असफल छु? त्यस कारण तपाईँले सोध्नुभएको प्रश्नै गलत छ भनिदिएको थिएँ कि उनले। त्यस कारण यी अनेकौँ जो विचार विमर्शका फाँटहरू त यहाँ देखा नपर्ने भन्ने कुरा होइन। तैपनि मेरो चाहिँ इम्प्रेसन के छ भनेदेखि आचरण र संस्कार नै सर्वप्रमुख हो। त्यो यदि जवाबदेहीपूर्ण भएन, राष्ट्रिय भावनाले ओतप्रोत भइदिएन भने, मोलतोलमा त्यो गइदियो भने, जस्तो अहिले नै यिनै भनौँ न, सांसदहरूको तलब भत्ताको कुरा, सुविधाको कुरा, घर भाडाको कुरा, यी घर छ, तपाईँ के नैतिकताले त्यो घर भाडा लिनुहुन्छ भन्नुहोस् त। तर यिनीहरूले नियम नै कस्तो बनाएको रहेछ भनेदेखि घर छ भने आधी भाडा लिने, घर छैन भने पुरा भाडा लिने। ल हेर्नु त, आधा भाडा पनि किन लिने ल भन्नु त। त्यसकारण यो आचरण संस्कारको समस्या हो कि यो व्यवस्थाको समस्या हो त? जस्तो व्यवस्थाको कुरा गर्दाखेरि अब अहिले चोलेन्द्र शमशेरको प्रकरण चलिरहेछ, 15 दिनभित्रमा चाहिँ महाअभियोग फोरफार गर्ने भन्ने नियमावलीमा व्यवस्था छ। उहाँले 6 महिना पर्खिनुभयो, अनि प्रतिवेदन तयार पार्न 3 महिनाको समय दिने भन्ने भएको छ, उहाँहरूले हप्ता दिनमै त्यसलाई सिद्ध्याउनेतिर जानुभयो। अब यो प्रतिनिधि सभाले व्यक्त गरेको महाअभियोग अभियोजनको निरूपण त यही प्रतिनिधि सभाले गर्नुपर्छ भन्ने कुरा त प्राकृतिक न्यायको सिद्धान्तले पनि भन्छ नि। उहाँहरूले अर्कोमा पनि चाहिँ हस्तान्तर हुन्छ भनिदिन थाल्नुभयो। अब यो संविधानको समस्या हो कि आचरणको समस्या हो त? नैतिकताको प्रश्न। जस्तो हारेको मान्छेले चाहिँ सोही अवधिमा कार्यकारी पद नलिने भन्ने संवैधानिक व्यवस्था हुनुको अतिरिक्त नारायण काजी र वामदेव गौतमहरू मन्त्री हुन लालायित भएको र मृगेन्द्र कुमार सिंह अहिले नै मन्त्री भइरहेको, यो 6 महिना सम्बन्धी व्यवस्थालाई दुरुपयोग गरेर अहिले नै दुईजना मन्त्रीहरू मन्त्री मात्रै होइन कि कानुनै मन्त्री रहिरहेको। अब अहिलेका बालवाला कार्यवाहक प्रधान न्यायाधीश के भन्छन् भने यदि चोलेन्द्र शमशेरले महाअभियोग सम्बन्धी प्रस्ताव सम्बन्धमा क्लियन चिट लिएर आइदिनु भयो भनेदेखि म आफै उपस्थित भएर चाहिँ स्वागत गराउँछु। अब यो अनन्त विवादको यो विषय बन्यो नि त। भनेपछि महाअभियोग सम्बन्धी व्यवस्था चाहिँ समाधान हो कि त्यो व्यवस्थालाई कसरी प्रयोग गर्नुपर्ने भन्ने चाहिँ समाधान हो त? यहीँबाट हामी फोरफार गरौँ न। व्यवस्था छ, अभ्यास यस्तो भयो।
यहाँ अभ्यासमा प्रश्न उठाउने कि व्यवस्थामा प्रश्न उठाउने त? मैले देख्दाखेरि अभ्यासमै हामी बढी केन्द्रित हुनुपर्छ, किनभने व्यवस्था भएको अतिरिक्त हुनुपऱ्यो। हामीले गलत अभ्यास गरिराखेका छौँ। भोलि त यही चाहिँ नजिर बन्छ, भोलिकाले प्रश्न उठाउँछ। जस्तो मैले अहिले भनेको छु नि, आइजीको कुरा, प्रधान न्यायाधीशको कुरा, राजदूतहरूको कुरा, अन्य संवैधानिक नियुक्तिको कुरा आउने सरकारले एकै चोटमा सबैलाई निकालिदियो भनेदेखि त्यो कुनै ठुलो विषयवस्तु अब बन्दैन, किन यिनीहरूले त्यही गरेको छ। आइजीमा वरीयता हुने छैन, प्रधान न्यायाधीश प्रतिकूल हुने बित्तिकै, निर्वाचन आयुक्त प्रतिकूल हुने बित्तिकै महाअभियोग प्रस्ताव दर्ता गर्यो, उसलाई निलम्बनमा पठाइदियो, वर्षौँसम्म कुरेर बस्यो। त्यसलाई लिएर चाहिँ बैठकै आयोजना नगर्यो। उदाहरणको लागि जो संवैधानिक परिषद हुन्छ, यहाँ संवैधानिक नियुक्त गर्ने सम्बन्धीको जो परिषद हुन्छ, त्यो परिषदमा यस्तो मोलतोल हुन्छ कि तपाईँको यो व्यक्तिको नाम सिफारिस हुन्छ भन्ने कुरा आश्वस्त नहुँदासम्म प्रमुख प्रतिपक्षी दलको मान्छे त्यो बैठकमा जाँदै जाँदैन। गिरिजाको पालामा गिरिजा गएनन्, त्यसपछि प्रचण्ड गएनन्, त्यसपछि ओली गएनन्, अनि देउपा गएनन्। अनि यो व्यवस्थाको त्रुटि हो कि आचरणको त्रुटि हो त? यो त नाङ्गै छ नि त, जाँदै जाँदैन उनीहरू बैठकमा। अब उनीहरू त्यस्तो आचरण गर्छन्, लास्टमा उनीहरूले चोलेन्द्र शमशेरको टाउकामा हालिदिएर के भन्यो भने भागबन्डा खोज्छन् भन्थे। भागबन्डाका मतियारहरू नै उनीहरू छन्। अब यसको दोषारोपण उनीहरूले कसलाई लगेर लगाइदिए? एउटा निरीह चाहिँ लुतुरे न्यायाधीशको टाउकामा लगेर, हेर्नुहोस् त अहिले कुटेको। त यो खालको एउटा व्यवहार मैले देख्दा समस्या हो। योभन्दा पनि यो संवैधानिक व्यवस्था प्रणालीको कुरा मैले देख्दाखेरि गौण हो। महत्त्वपूर्ण कुरा चाहिँ हामी त्यो अनुसारको आचरण गर्छौँ कि गर्दैनौँ भन्ने कुरा महत्त्वको हुन्छ। प्रणाली भन्ने कुरा आफ्नो ठाउँमा महत्त्वको छ, तर मैले देख्दा त्यो दोस्रो महत्त्वको विषय हो। प्रधान महत्त्वको विषय चाहिँ आचरण र संस्कार नै हो भन्नेमा करिब करिब म चाहिँ निरूपित छु।
त्यो देखाएदेखि होला डाक्टर साहब, अब समय थोरै भएको भएर अन्तिममा जाँदा जाँदै देशका लागि खेल्दै गरेका एकजना व्यक्ति सन्दीप लामिछाने अहिले न क्यानको सम्पर्कमा न प्रहरीको सम्पर्कमा, उनी कता गए भनेर सर्वत्र चासोको विषय बनेको छ। यो न्यायिक निरूपणको बाटोबाटै उनी भागे कि आत्ते कि भन्ने पनि कुरा छ। यसप्रति डाक्टर साहबको टिप्पणी के छ?
होइन, यो त उनीले आएर चाहिँ फेस गर्नुपर्छ। हाम्रो पल्साले त्यो फेस गरि नै रहेको स्थिति छ। कृष्णबहादुर महरा जस्ता व्यक्ति चारखालमा गएर कोचिए भनेदेखि कानुनी राज्यमा यस किसिमका प्रश्नहरूको सामना गर्नुको विकल्प केही पनि बन्दैन। कि देशै छोडेर अब मैले अब छोडेँ नेपाल त्यागेँ भन्नु पर्यो, होइन भने उनको यो हरकतबाट के पुष्टि हुन्छ भने वास्तवमा उनले गल्ती गरेको छ। उनले मैले गल्ती गरेको छैन भनेर पुष्टि गर्नको लागि यसको चाहिँ सामना गर्नै पर्छ। अब दुर्भाग्यको कुरा आज भोलि यो विषय चाहिँ मोलतोलको विषय बन्यो, कमाउ धमाउको विषय बन्यो। म अपेक्षा गर्छु दिदीबहिनीहरूले पनि यतातिर अलिकति स्वयंलाई गम्भीर बनाउनेछन्, तर सन्दीप लामिछानेको हकमा उनले यसको सामना गर्नुको मैले देख्दा कुनै अर्को विकल्प बन्दैन।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।